फिल्म हेर्न जान चाहन्छु भनेर हामीले भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि याङवारुल फोगी खागो सिफयो। याङवारुल फोगी खागो सिफयो भनेको चाहिँ म फिल्म हेर्न जान चाहन्छु भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ के खान चाहनुहुन्छ, के खान चाहनुहुन्छ भनेर हामीले कोरियनमा भन्नु पर्यो भने मुह मक्को सिफयो। मुह मक्को सिफयो भनेको चाहिँ के खान चाहनुहुन्छ भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ म फिबिम्फाप खान चाहन्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि छनुन फिबिम्फाबुल मक्को सिफयो। छनुन फिबिम्फाबुल मक्को सिफयो भनेको चाहिँ म फिबिम्फाप खान चाहन्छु भनेर भनेको हो। फिबिम्फाप भनेको चाहिँ हजुरको मिक्स राइस है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ पहिलो पटक देख्दैछु नि भनेर भन्नु पर्यो। हामी चाहिँ अब धेरै लङ टाइम पछि बल्ल भेट्यौँ र त्यसपछि अब मैले चाहिँ मेरो साथीलाई भन्नु पर्यो पहिलो पटक देख्दैछु नि यार, धेरै भयो त नभेटेको भनेर भन्दाखेरि चाहिँ हामीले कोरियनमा भन्नु पर्यो भने छौम फैप्केसुम्निदा। छौम फैप्केसुम्निदा भनेको चाहिँ पहिलो पटक देख्दैछु नि भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ नेपालीमा चाहिँ कस्तो छ तपाईँलाई भनेर भन्दाखेरि चाहिँ कोरियनमा चाहिँ अतखे छिनेयो। अतखे छिनेयो भनेको चाहिँ तपाईँलाई कस्तो छ या कस्तो छ तपाईँलाई भनेको है त। कुरा उही हो, अतखे छिनेयो। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ अब सन्चै छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि ने छाल छिनेयो। ने छाल छिनेयो भनेको चाहिँ सन्चै छु भनेर भनेको है त। ने छाल छिनेयो। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ कति बज्यो भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि म्यात्सी इम्निका। म्यात्सी इम्निका भनेको चाहिँ कति बज्यो भनेको है त। म्यात्सी इम्निका भनेको कति बज्यो भनेर भनेको। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ म अहिले फ्री छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि छनुन छिगुम हाङ्गा हेयो। छनुन छिगुम हाङ्गा हेयो भनेको चाहिँ म अहिले फ्री छु भनेको है त। मैले के भने छनुन छिगुम हाङ्गा हेयो है। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ मलाई कफी दिनुहोस्, मलाई कफी दिनुहोस् भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि खफिरुल छुसेयो। खफिरुल छुसेयो भनेको चाहिँ मलाई कफी दिनुहोस् है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ उसले भनेको ठिक हो, उसले भनेको ठिक हो। तपाईँ साथी साथीबीच कुराकानी गर्दै हुनुहुन्छ, कुनै साथीले चाहिँ कुनै कुरा गर्दाखेरि तपाईँलाई चाहिँ उसले भनेको कुरा राम्रो लाग्यो र तपाईँले उसलाई चाहिँ उसले भनेको ठिक हो भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि खुनुन खुनुन ओरुन खायो। खुनुन ओरुन खायो भनेको चाहिँ उसले भनेको ठिक हो भनेको है त। खुनुन ओरुन खायो। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर भन्नु पर्यो भने कोरियनमा चाहिँ मुअसुल हागो इसयो। मुअसुल हागो इसयो भनेको चाहिँ के गर्दै हुनुहुन्छ भनेर भनेको है त। मुअसुल हागो इसयो। साथीहरू, हामीले यी वाक्यको साथसाथै भब पनि जान्नुपर्ने हुन्छ, त्यसकारणले मैले चाहिँ अलिकति भबको बारेमा पनि हजुरलाई भन्नेछु। जस्तै खुसी हुनु, खुसी हुनु भनेको चाहिँ खिप्पुदा, खिप्पुदा। र त्यसको विपरीत दुखी हुनु, दुखी हुनु भनेको चाहिँ सुल्फुदा, सुल्फुदा भनेको चाहिँ दुखी हुनु। र त्यसपछि अर्को चाहिँ डराउनु, डर लाग्नु, डराउनु, डर लाग्नु भनेको चाहिँ मुसप्ता, मुसप्ता भनेको चाहिँ डराउनु, डर लाग्नु। र त्यसपछि आफूलाई एक्लो फिल गर्नु, आफूलाई चाहिँ एक्लोपन महसुस हुनु भनेको चाहिँ ओइरोप्ता, ओइरोप्ता भनेको चाहिँ एक्लोपन महसुस हुनु। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ पिर गर्नु, चिन्ता गर्नु है त। चिन्तित हुनु, पिरले ग्रस्त हुनु भनेको चाहिँ खक्चङहादा, खक्चङहादा। अर्को वाक्य भनेको चाहिँ जस्तै होचो हुनु, होचो हुनु भनेको चाहिँ नात्ता, होचो हुनु भनेको चाहिँ नात्ता। र त्यसको ठ्याक्कै विपरीत अर्को वाक्य भनेको चाहिँ अग्लो हुनु, अग्लो हुनु भनेको चाहिँ नोप्ता, नोप्ता भनेको अग्लो हुनु है त।
र अर्को वाक्य भनेको चाहिँ तल झरेर जानु। तल झरेर जानुलाई चाहिँ कोरियनमा चाहिँ नेर्य खादा। नेर्य गादा भनेको पनि त्यही हो, नेर्य खादा भनेको पनि त्यही हो, तर पढ्ने शैली छुट्टा छुट्टै हुन्छ आफ्नो। नेर्य गादा भने नि नेर्य खादा भने पनि तल झरेर जानु नै हो है त। त्यसको ठ्याक्क उल्टो चाहिँ तल झरेर आउनुलाई चाहिँ नेर्य ओदा। नेर्य ओदा भनेको तल झरेर आउनु। र त्यसपछि झर्नु, ओर्लनु, झार्नु, अनलोड गर्नु। झर्नु, ओर्लनु, झार्नु, अनलोड गर्नु भनेको चाहिँ नेरिदा, नेरिदा। र अर्को वाक्य भनेको चाहिँ घुम्नु खेल्नु। घुम्नु खेल्नु भनेको नोल्दा। घुम्नु खेल्नु भनेको चाहिँ नोल्दा। र अर्को वाक्य चाहिँ अचम्ममा पर्नु, छक्क पर्नु। अचम्ममा पर्नु, छक्क पर्नुलाई चाहिँ नोल्लादा। नोल्लादा भनेको चाहिँ अचम्म पर्नु, छक्क पर्नु। र त्यसको सिमिलर मिनिङ फिसुतमाल भनेको चाहिँ सिङ्गिहादा। सिङ्गिहादा भनेको पनि आश्चर्यमा पर्नु, छक्क पर्नु है त। र अर्को वाक्य भनेको चाहिँ ठट्टा गर्नु। ठट्टा गर्नु, जोक गर्नु भनेको चाहिँ नोङदाम हादा। नोङदाम हादा भनेको ठट्टा गर्नु, जोक गर्नु। र अर्को वाक्य सामान वा गाडी छुट्नु। सामान वा गाडी छुट्नु भनेको चाहिँ नोछिदा। नोछिदा भनेको सामान वा गाडी छुट्नु। र त्यसपछि थिच्नु दबाउनु। थिच्नु दबाउनु नुरुदा। नुरुदा भनेको थिच्नु दबाउनु। म एकदमै थकित छु भनेर भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि नानुन नमु फिगोन हाम्निदा। नानुन नमु फिगोन हाम्निदा भनेको चाहिँ म एकदमै थकित छु भनेको है त। नानुन नमु फिगोन हाम्निदा। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ सबै उस्तै छ त, सबै जस्ताको त्यस्तै छ त भनेर भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि था खासुम्निदा। था खासुम्निदा भनेको चाहिँ सबै उस्तै छ त है त, सबै त्यस्तै टाइपको छ त भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ कहिल्यै झुट नबोल्नुहोस्। कहिल्यै झुट नबोल्नुहोस् भनेर भन्दाखेरि कोरियनमा चाहिँ खजित मारुल छल्ते हाजी मासेयो। खजित मारुल छल्ते हाजी मासेयो भनेको चाहिँ कहिले झुट नबोल्नुहोस् भनेको है त। खजित मारुल छल्ते हाजी मासेयो। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ लाइट अफ नगर्नुहोस्। लाइट अफ नगर्नुहोस् भनेर भन्नु पर्यो भने छङ्गिरुल कुजी मासेयो। छङ्गिरुल कुजी मासेयो। छङ्गिरुल कुजी मासेयो। छङ्गिरुल कुजी मासेयो भनेको चाहिँ लाइट अफ नगर्नुहोस् भनेर भनेको हो। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ मलाई अलिकति पानी दिनुस् न भनेर भन्नु पर्यो भने कोरियनमा चाहिँ छेगा छोगुम मुरी छुसेयो। छेगा छोगुम मुरी छुसेयो भनेको चाहिँ मलाई अलिकति पानी दिनुस् न भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ म परीक्षामा फेल भएँ। म परीक्षामा फेल भएँ भन्नु पर्यो भने छनुन सियमे तरजेसुम्निदा। छनुन सियमे तरजेसुम्निदा भनेको चाहिँ म परीक्षामा चाहिँ फेल भएँ, परीक्षाबाट तल झरेँ, तल खस्केँ भन्ने बुझिन्छ है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ टेक केयर भनेर हामीले कसैलाई भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि छोसिम हेयो। छोसिम हेयो भनेको चाहिँ टेक केयर भनेको है त। र त्यसपछि उनी टिचर हुन्। उनी टिचर हुन् भनेर भन्नु पर्यो भने कोरियनमा चाहिँ खुन्यनुन सनसेङनिम इम्निका भनेको चाहिँ प्रश्न सोधेको है त। उनी टिचर हुन् भनेर प्रश्न सोद्धाखेरि खुन्यनुन सनसेङनिम इम्निका भनेको चाहिँ उनी टिचर हुन् भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य चाहिँ मेरो कुइनामा चोट लाग्यो। मेरो कुइनामा चोट लाग्यो भन्दाखेरि छे फालखुम्छिरुल थाछ्यासुम्निदा। छे फालकुम्छिरुल थाछ्यासुम्निदा भनेको मेरो कुइनामा चाहिँ चोट लाग्यो भनेको है त।
र त्यसपछि अर्को वाक्य भनेको shut your mouth, shut your mouth भनेको चाहिँ हामीले जस्तै रिसको बेलामा भनिन्छ नि कहिलेकाहीँ, त्यस्तो भन्नु पर्यो भने हामीले कोरियनमा चाहिँ के भनिन्छ? इबुल थाक्चिसियो। इबुल थाक्चिसियो भनेको चाहिँ shut your mouth भनेको है त। इबुल थाक्चिसियो। त्यसपछि अर्को वाक्य भनेको चाहिँ भोलि म आराम गर्छु, भोलि म आराम गर्छु भनेर भन्नु पर्यो भने नानुन नेइल स्विमनिदा। नानुन नेइल स्विमनिदा भनेको चाहिँ भोलि म आराम गर्छु भनेर भनेको हो। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ मसँग आइडिया छ, यो विषयमा चाहिँ मसँग आइडिया छ भनेर भन्नु पर्यो भने कोरियनमा चाहिँ सेङ्गागी इसयो। सेङ्गागी इसयो भनेको चाहिँ मसँग आइडिया छ भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य चाहिँ म तिमीलाई पर्खिरहेको छु, म तिमीलाई पर्खिरहेको छु भनेर भन्नु पर्यो भने नानुन खिदारिगो इसुम्निदा। नानुन खिदारिगो इसुम्निदा भनेको म तिमीलाई पर्खिरहेको छु भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य चाहिँ औ साँच्चीकै सरी है भनेर भनिन्छ नि हामीले कसैलाई, साँच्चीकै सरी ल भन्दाखेरि चाहिँ हामीले कोरियनमा भन्नु पर्यो भने छङमाल छैसङ हाम्निदा। छङमाल छैसङ हाम्निदा भनेको चाहिँ साँच्चीकै ल सरी है भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ उनी घरमा छिन्, उनी घरमा छिन् भनेर भन्नु पर्यो भने खुन्यनुन, खुन्यनुन छिबे इसुम्निदा। खुन्यनुन छिबे इसुम्निदा भनेको चाहिँ उनी घरमा छिन् भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य चाहिँ यो गिफ्ट तिम्रो लागि हो, यो गिफ्ट तिम्रो लागि हो भनेर भन्नु पर्यो भने इगसुन खिन्यमफुम इम्निदा। इगसुन खिन्यमफुम इम्निदा भनेको यो गिफ्ट चाहिँ तिम्रो लागि हो भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य चाहिँ कहिले सकिन्छ, कहिले सकिन्छ भनेर भन्नु पर्यो भने कोरियनमा चाहिँ अन्जे कुन्नामनिक्का, यो चाहिँ प्रश्न गरेको है त। अन्जे कुन्नामनिक्का भनेको चाहिँ कहिले सकिन्छ भनेर भनेको है त। अन्जे कुन्नामनिक्का। र त्यसपछि अर्को वाक्य चाहिँ भोलि फेरि आउँछु, भोलि फेरि आउँछु भनेर भन्नु पर्यो भने नेइल थासी वायो। नेइल थासी वायो भनेको चाहिँ भोलि फेरि आउँछु भनेको है त। र त्यसपछि अर्को वाक्य चाहिँ म पौडी खेल्न सक्दिनँ, म पौडी खेल्न सक्दिनँ भनेर भन्नु पर्यो भने हामीले कोरियनमा चाहिँ नानुन हेयम छाल्सु अपसुम्निदा। नानुन हेयम छाल्सु अपसुम्निदा भनेको चाहिँ म पौडी खेल्न सक्दिनँ। मैले के भने? नानुन हेयम छाल्सु अपसुम्निदा है त। र अर्को वाक्य भनेको चाहिँ म सुत्न सकेकै छैन, म सुत्नै सकेको छैन भन्ने वाक्यलाई चाहिँ कोरियनमा भन्दाखेरि छामदुल सु अपसयो। छामदुल सु अपसयो। छामदुल सु अपसयो भनेको चाहिँ म सुत्नै सकेको छैन भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ उनी पौडी खेल्न सक्दैनन्, उनी पौडी खेल्न सक्दैनन् भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि खुन्यनुन, खुन्यनुन सुयङुल मोथामनिक्का, मोथामनिदा है, सरी, मोथामनिदा भनेको चाहिँ खुन्यनुन सुयङुल मोथामनिदा भनेको चाहिँ उनी पौडी खेल्न सक्दैनन् भनेको है त। खुन्यनुन सुयङुल मोथामनिदा, खुन्यनुन सुयङुल मोथामनिदा भनेको चाहिँ उनी पौडी खेल्न सक्दैनन् है भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य चाहिँ अब जान्छु है भनेर भन्नु पर्यो भने हामीले कोरियनमा इजे खामनिदा, इजे खामनिदा भनेको चाहिँ अब जान्छु है भनेर भनेको है त। इजे खामनिदा। सो आशा छ पक्कै पनि साथीहरू हजुरलाई चाहिँ यो भिडियो हेल्पफुल भयो होला। यदि यो भिडियो हेल्पफुल भयो भने मात्रै च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र त्यसको साथसाथै भिडियोलाई लाइक गर्नुभएको छैन भने सिम्पल लाइक गर्नुहोला र यस्तै साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला।